हेलो साथीहरू, मैले चाहिँ यो मेरो बेबीको भिडियोहरू थियो अनि त्यही भएर युट्युबमा मेमोरीको लागि भनेर यो अपलोड गर्दैछु। हेरिदिनु होला अनि हेरेर कस्तो लाग्छ भनी पनि दिनु होला, कमेन्ट गरिदिनु होला भन्दै यस छोटो भिडियो मैले लिएर आइरहेको छु। यो चाहिँ मेरो सानो छोरा जन्मिनुभन्दा अगाडिको हो बेबी सावर। अनि यतिखेर चाहिँ मैले युट्युब च्यानल स्टार्ट गरेको थिइनँ नि त, अनि त्यही भएर त्यत्तिकै भिडियो चाहिँ थियो टिकटकतिर हाल्नु ओर्नु फेसबुकतिर भनेर बनाइराखेको थिएँ। अनि त्यही भएर अनि अहिले चाहिँ युट्युब खोलिसकेपछि चाहिँ अनि युट्युबमा हाल्नु होला भनेर चाहिँ मैले भिडियो हालिरहेको छु। अनि यहाँ चाहिँ खुवाउनु हुँदैछ मेरो यो जेठी नन्दा हुनुहुन्छ, जेठी नन्दाले खुवाउनु हुँदैछ। अनि यहाँ चाहिँ मैले अब मेरो माइतीको दिदी बहिनीहरू छ अनि साथी अनि यतै घरको मान्छेहरू आफ्नै परिवार थोरै सानो अब ठिक्क थोरैजना भएर बेबी सावर गरेको आफ्नो आफ्नो भएर भनौँ न। अनि यहाँ चाहिँ सासु मम्मीले नि मेरो मम्मीले केक बाँड्नु सघाउनु हुँदैछ जेठी नन्दाले। अनि मलाई दिनुहुँदै थियो पैसा, मलाई कस्तो लाज लागेर आयो होइन। अनि मैले चाहिँ पर्दैन पर्दैन भनेको, ए राख्नु राख्नु भन्यो होइन। मलाई चाहिँ कस्तो बर्थडे गरेर जस्तो लागेर क्या। अनि यहाँनिर चाहिँ छ मेरो छेउमा कान्छी बहिनी, मेरो माइतीको कान्छी बहिनी हो ऊ चाहिँ। अनि उसले चाहिँ केक काट्नु त्यहाँ सघाइदिँदैछ। अनि कान्छी बहिनी र मम्मी भएर केक बाँड्नु हुँदैछ। नानीहरू छ नि त केटाकेटीहरू। अनि यहाँनिर चाहिँ फेरि अनि मेरो साथी आइसक्नुभयो, साथी आइसक्यो, साथीले खुवाउँदैछ जिस्काउँदै मलाई खुवाउँदैछ। अनि उसले ल्याइदिएको अरे मलाई गिफ्ट। अनि यो गिफ्ट मलाई ल्याइदिएको बिचरा बेबी भएपछि लाउनुहुन्छ भनेर के ल्याइदिनु ल्याइदिनु भनेपछि बेबी भएपछि लाउनु भनेर ल्याइदिएको अरे मलाई कुर्ता। तर अहिलेसम्म मलाई ठिकै भएको छैन, जिउ अब पहिलेको भन्दा ठुलो भयो, अब जस मोटाएर मोटो भएको छ नि त, त्यही भएर अनि मलाई उसले ल्याइदिएको गिफ्ट भएकै छैन। अनि त्यत्तिकै मैले राखिरहेको छु, जुन दिन घट्छु त्यो दिन लाउँछु भनेर। I hope अब कहिले घट्छु त्यो चाहिँ मलाई थाहा छैन होइन, जे घट्यो भने चाहिँ लाउँछु भनेर राखिरहेको छु मैले चाहिँ त्यही सोचेर। साथीले दिएको गिफ्ट कति अब होइन माया लाग्छ नि त, अनि त्यही भएर अनि मैले चाहिँ राखिराखेको छु। अनि मेरो जिउ चाहिँ पहिले यहाँ कान्छी बहिनी छ नि मेरो छेउमा केक काटिदिँदै गरेको, उसको जत्रो थियो क्या मेरो जिउ। अनि त्यही भएर अहिले चाहिँ जब अनि यहाँ मेरो सानो अब बेबी मेरो छोरा सानो नानी अब जब पेटमा आयो त्यहाँदेखिको चाहिँ मेरो जिउ एक्कासी हात्तीको जत्रो हुनु थाल्दैछ। अनि त्यही भएर घट्ने त चान्सै छैन अहिले। अनि अब हेर्दै जाऊँ पछि बेबी अब अलिक ठुलो भएपछि चाहिँ घट्नु होला भन्दै सोच्दैछु। यस्तो भ्यात्त जिउले त खासै हुँदैन जस्तो लाग्यो। लुगाहरू धेरै छ पहिले सानो जिउ हुँदाको है। अनि यहाँ चाहिँ मेरो कान्छी आङ्गी आउनुभयो। अनि यहाँनिर चाहिँ मेरो हुनुहुन्छ साइली आसु। यहाँ चाहिँ मेरो मम्मीको बहिनी, सासु मम्मीको बहिनी साइली बहिनी। अनि अघिको चाहिँ मम्मीको बुहारी कान्छी बुहारी। अनि मेरो आङ्गी हो। अनि यहाँ फेरि मेरो माइली नन्दा आउनुभयो। यहाँ चाहिँ मेरो माइली नन्दा हो, अघिको जेठी नन्दा थियो। अनि यहाँनिर माइली नन्दा, माइली नन्दाले पनि पैसा दिएर जानुभयो, उहाँ हाँस उठ्यो, हाँस्दैछु। अनि यहाँ आङ्गी फेरि आउनुभयो होइन। अघि भिडियो अब गर्नु पाएको थिएन, हतार भएर गइहाल्नु भएको थियो। अनि फेरि भिडियो क्याप्चर गर्नुको लागि फेरि अनि बोलाएर फेरि आएर खुवाउनु हुँदैछ। यो भिडियो बनाउने चाहिँ मेरो अहिलेको साथी अनि मेरो ठुली दिदीले होला बनाएको जस्तो लाग्छ। अनि यहाँ फेरि मेरो ऊ पनि नन्दै हो, बडी आमा मम्मी, सासु मम्मीको दिदीको छोरी हो, अनि नन्दै पर्छ मेरो। अनि यो फेरि उहाँ चाहिँ आउनुभयो तल्लो घरको बहिनी, मैले भ्लगमा देखाइरहन्छु है। अनि हो ऊ नै हो। अनि जिस्की पनि हिँडिँदैछ, अनि त्यही भएर हाँस्दैछु, हाँस्दै यहाँ खुवाउँदैछ। अनि उसले खुवाइँदैछ। अनि यहाँ फेरि अनि यहाँनिर ऊ पनि साथी नै हो। अनि उसले पनि खुवाएर त्यहाँ मलाई पैसा दिँदै नमस्कार गर्दैछ, मैले पनि गर्दैछु। अनि मलाई लाज लाज पनि कति लागिरहेको छ। अनि ऊ चाहिँ फोटो खिच्ने भनेर फोटो खिचिरहेको छ बिचरा। अब के गर्नु है, सबैजना अब हुनुहुन्छ। अनि पालिपिलो गर्दा गर्दा त्यस्तै हो होइन अब। अनि यहाँ हुनुहुन्छ मेरो फेरि अर्को आङी, जेठी आङी हुनुहुन्छ। अनि त्यहाँदेखिको अब को आउनुहुन्छ, हाम्रो माम यहाँ चाहिँ हुनुहुन्छ, मेरो सासु मम्मीको पनि मम्मी, मेरो माम बिचरा माम मेरो होइन। अनि बेबी सावर भनेर बोलाएको, अनि आशीर्वाद दिनुहुँदैछ अनि मलाई। मैले चाहिँ त फोटो खिच्नेमा हेर्नु न क्यामेरामा भन्दैछु मामलाई। अनि मामहरू चाहिँ बेलुकातिर आइपुग्नु भएको थियो। अनि मामहरूलाई नि छक्क लाग्छ होला नि, अहिलेको यो के के होला यस्तो चलन जस्तो लाग्छ होला। अनि यहाँ हुनुहुन्छ हाम्रो मेरो कान्छी आसु, उहाँ चाहिँ कान्छी आसु पनि भनेको चाहिँ यो सासु मम्मीको कान्छी बहिनी छ्यामालाई हामी चाहिँ आसु भन्छौँ नि त। अनि मामले फेरि पैसा दिएर जानुभयो, होस् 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 भनेको दिइहाल्नुभयो होइन। अनि म पनि दिउँसो फेरि थापेको थापेको छु, अप्ठ्यारो लाग्दै है। अनि म चाहिँ नानीहरूलाई यसरी केक दिवा न भन्दै बहिनी दिदीलाई अराउँदैछु। अनि यो चाहिँ मेरो माइली दिदी हो। माइली दिदी पनि बिचरा घरको टाढो पनि थियो सकेर अनि सबै घरबाट आइपुगेको थियो। अनि यहाँ चाहिँ मैले हल्का रमाइलो गरी हिँड्दैछु टिकटकमा हाल्नको लागि। अनि बनाएको यो चाहिँ भिडियो। अनि यहाँ चाहिँ फेरि अनि दिदी बहिनीहरू यसो अनि भिडियो बना, मेमोरी पछि हुन्छ हेर्नु रमाइलो भनेर मेरो साथीले, अर्को गिफ्ट दिने साथीले भनेर अनि यो भिडियो चाहिँ उसले नै बनाइदिँदैछ। अनि न अब नाच्नु नि खासै आउँदैन है, कसो कसो अनि जसो भन्यो त्यसै हो हेर्नु न यता उता है। अनि यहाँनिर चाहिँ चारजना भयौँ दिदीबहिनी। काइँली बहिनी चाहिँ मिस भइरहेको छ। काइँली बहिनी चाहिँ अब विदेशमा छ। अनि पहिलेदेखिको विदेशको विदेश बिचरा। अनि अब घरिघरि हामी दिदीबहिनी मात्र हुन्छौँ, टिकटक बनाउनु भिडियोहरू अब कता कता डुल्नु घुम्नु जाँदा बिचरा उही चाहिँ हुँदैन, बाहिरको बाहिरै। अनि के गर्नु। अनि यहाँ चाहिँ फेरि अर्को गेम सुरु हुँदैछ है। अनि यो चाहिँ अब टिकटकमा भाइरल भएको हो नि त यस्तो। अनि हामी पनि लु न त गरौँ भनेर अनि बनाएको। हस् त।